नेपाल भूमिमा यो देश बन्नुपर्छ, यो देश बस्नुपर्छ भनेर आफ्नो क्षेत्र, आफ्नो घर, आफ्नो परिवारभन्दा माथि यो देशलाई राखेर यो देशको हरेक दुःख पीडामा, चाहे बाढी पहिरो होस्, चाहे कोरोना होस्, चाहे कुनै पनि समयमा सरकारले सक्दिन सक्दिन भन्दा पनि हामी गर्न सक्छौँ भनेर नेपालको विज्ञान, नेपालको शिक्षा, नेपालको स्वास्थ्य हरेक कामहरू गरेर गाउँ गाउँ 700 भन्दा धेरै शिविर गरेर नेपालको रकेट बनाउने, सेटेलाइट बनाउने, ड्रोन बनाउने, पानीले गाडी चलाउने लगायत नेपालको कृषि क्रान्ति गर्ने भनेर यो खालको हाम्रो टिम हो। अहिलेसम्म के गर्यौँ भन्यो भने धेरै कामहरू गरेका छन्, बिस्तारै समय मिल्दा भनौला। हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि अहिले तत्काल विभिन्न टिमहरू मिलेर, विभिन्न सङ्घ संस्थाहरू मिलेर, विभिन्न त्यो पुराना तथा नयाँ शक्तिहरू मिलेर हामीले अब बोल्छ नेपाल, अब बन्छ नेपाल भनेर नेपाली जनतालाई गाउँ गाउँबाट उठाउने, गाउँ गाउँबाट जुटाउने र जुन नेपाल सरकारले विगत लामो समयदेखि जनतालाई भ्रममा राख्ने, जनतालाई जहिले मार्ने, युवा बेच्ने, गण्डकी बेच्ने लगायतका कामहरू गरेर 12 महिना 24 घन्टा सत्ताको खेल खेल्ने, 4-5 जना आफू ठुला बडा नेता मिल्ने र जनतालाई जहिले घुम्रामा राख्ने र जहिले सताइरहने। आज गाउँ रित्तिसक्यो, सहर रित्तिँदैछ, हरेक महिना हजारौँ युवाहरू विदेश जान बाध्य छन्। अहिले सहकारीले मात्रै 64-74 लाखभन्दा धेरैलाई पीडित बनाएको छ। वित्तीय संस्थाले, लघुवित्तले आज लाखौँ जनताहरू पीडित छन्। हरेक 4-5वटा घरमा एउटा घर आज बन्धकीमा राखेर आज छोरो विदेश पठाउने, आज उद्योग कल कारखाना खोल्ने, आज किराना पसल खोल्ने, आज मकै पोलेर खानेहरू आज घरबार विहीन बन्दैछन्। यसको विरुद्धमा न नेपाल सरकारलाई चासो छ, न केही मतलब छ, न केही छ। त्यो कारणले गर्दाखेरि हे सरकार, तिमीहरू मात्र होइन, तिमीहरूलाई जसरी हिजो राणा राणा फालिस, हिजो राजा राजा फाल्यौ, आज तिमीहरू नयाँ राजा बनेर जुन जनतालाई बोल्न पनि नदिने, आज हाम्रो टुडी खेलमा बोल्दै गरेका साथीहरूलाई त्यहीबाट समातेर लाने, एउटा फेसबुकमा स्ट्याटस लेखेको भरमा हाम्रो 7 जना साथीहरू सतीश, सन्तोष लगायतका साथीहरूलाई घरमा राति 3 बजे सुतिरहेको बेलामा गिरफ्तार गर्ने, आज हाम्रो स्ट्याटस लेखेकै भरमा आज हाम्रो धनगढीको साथीहरूलाई गिरफ्तार गर्ने, आज हाम्रो साथीहरूलाई सबैलाई एरेस्ट वारेन्टहरू दिने र संविधान सभामा गएर जनता बोल्न पाउनुपर्छ भन्दा उसलाई 14 दिनसम्म हिरासतमा राख्ने जुन दम्भ, जुन अहङ्कार, जुन एउटा व्यक्तिको विरुद्धमा बोल्दै गर्दा तिमीहरूले आज राणाको पनि राणा शासन ल्याएर लगाएका छौ। तानाशाहको पनि अघि नै सरले भनिसक्नुभयो, माफियाबाट नियन्त्रित भ्रष्ट सरकार, यस्तो सरकार बनाएका छौ। एउटा अस्पतालमा जाँदा 1 वर्षसम्म अपरेसनको पाला हुँदैन, एउटा अस्पतालमा जाँदा सोर्स फोर्स बिना उसले बेड पाउँदैन, उपचार पाउँदैन, एउटा सरकारी कार्यालयमा जाँदा एउटा घुस नदिकन उसले केही काम गर्न पाउँदैन, एउटा नेपाली नागरिकले यो देशमा केही गर्छु भन्दा लोन पाउँदैन, तिमीहरू विदेश जान्छु भन्दा आज लोनको व्यवस्था गरिरहस् र 12 महिना 24 घन्टा आफू लडे जस्तो गर्ने, जनता लडाउने, आफूले अरबौँ अरबौँ भ्रष्टाचार गर्ने, शानसित मैले हानिदिएको, मैले खाइदिएको भन्ने, तर जनताहरू आज घाँस पात कपासका लागि यो देशमा भविष्य नदेखेर भर्खरै बिहा भएका साथीहरू दुबई कतार जान बाध्य पर्ने, भर्खरै भर्खरै छोरो जन्मेकालाई छोरो खेलाउनु पर्ने उमेरमा आज विदेशिनु पर्ने, आज भर्खरै बिहा भएका बुढाबुढीहरूलाई आज भन्न त एउटा सामाजिक एउटा व्यतिथिकमा अगाडि बढाउने, घर बस्ने एउटा अवसर नदिने, जुन हामी जन्मेदेखि यही लडाको यही प्रपञ्च मात्रै भइरहेको छ। कहिले खोला बेचे भनेर सुन्या छ, कहिले युवा बेचे भनेर सुन्या छ, कहिले भन्न त अब हरेक कुरामा चाहिँ खानी बेचे, पानी बेचे, हरेक कुराहरू चाहिँ होइन यिनीहरूले विदेशीहरूलाई मात्र दिने तर नेपालीलाई गरिखान नदिने जुन प्रपञ्च छ, यसका विरुद्धमा जुन 5 वर्ष हदम्यादको विरुद्धमा आज हाम्रो आवाज सुनेर जुन सरकारले नगर्ने भएको छ, 22 अर्ब विद्युतीय रकम उठाउनै पर्छ भनेर निरन्तर आवाज उठाइरहेका छौँ, बिस्तारै उठाउने प्रयास गर्दैछ। हिजो नेपालमा रकेट उड्दैन भन्थे, उडाएको हो। हिजो नेपालमा सेटेलाइट बन्दैन भन्थे, बनाएको हो। कोरोनामा अमेरिकाले सकेन, इटालीले सकेन भन्थे, हामीले यहाँ सकेर देखाएको हो। अहिले पनि नेपालमा नेता लखेट्न सक्दैन भन्छन्, तर सक्छौँ। हामीलाई आत्मविश्वास छ, नेपाली जनताको साथ चाहेको छ, नेपाली जनताको एकता चाहेको छ। यो यिनीहरूलाई लखेट्न सक्छौँ। र आज पनि करोडौँ जनताहरूले यो देश बन्दैन, बनाउन सकिन्न भन्छन्। होइन, यो देश बन्छ, हामीले बनाउन सकिन्छ। नेपालकै स्रोतहरू सदुपयोग गरेर, नेपालकै जनशक्तिहरूलाई सदुपयोग गरेर, नेपालकै सबै कुरा सदुपयोग गरेर कोही नेपालीलाई विदेश जान नपर्ने बाध्यात्मक स्थितिबाट हटाउन सक्छौँ। नेपालको हरेक नेपालीलाई यहीँ बसेर रोजगार दिन सक्छौँ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री गर्न सक्छौँ। सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्किङ पीडितहरू जति पनि छन्, सबै समस्याको मुख्य कारण पैसा नहुनु हो, अभाव हो। यो अभावलाई परिपूर्ति गर्न सक्छौँ। नेपालमै हरेक गाउँ 300 रोजगार भनेर हिँडिरहेको छौँ। हरेक वडा 300 रोजगार दिएर 21 लाखभन्दा धेरैलाई यही रोजगार सिर्जना गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ यी भ्रष्टहरूलाई कारवाही गरेर, यिनीहरूलाई सुरुङभित्र राखेर, यिनीहरूका सबै सम्पत्ति जफत गरेर यिनीहरूलाई लखेट्न पनि सक्छौँ र यहीँ भित्र राखेर यिनीहरूलाई श्रम शिविरमा पठाउन पनि सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ। हामी एक्लै छैनौँ। हामीलाई विभिन्न कलाकारहरू, योगेश्वर अमात्य, निखिल दाईदेखि विभिन्न भन्न वरिष्ठ अधिवक्ताहरू, युवराज सङ्ग्रौलादेखि हाम्रो ध्रुवलालदेखि हाम्रा प्रोफेसरहरू दिनेश दाईदेखि लिएर दिनेश उप्रेतीदेखि लिएर विभिन्न हरेकजनाको साथ छ, बुद्धिजीवीको साथ छ। यो आन्दोलन हाम्रो लागि गरेको होइन। भोलि 12 बजे कहाँ आउने, किन आउने भन्दाखेरि यति हजुरहरू यो देशमा भ्रष्टाचार अन्त्य गर्न चाहनुहुन्छ, सहकारी पीडितहरूले न्याय चाहनुहुन्छ, किसानहरूले उनीहरूको उत्पादन किनिदियोस् भन्ने चाहनुहुन्छ, नेपालमा रहेका मजदुर श्रमिकहरूले यो देशमा गरी खाने एउटा वातावरण चाहनुहुन्छ, यो देश बचाउन चाहनुहुन्छ, यो देश बनाउन चाहनुहुन्छ। विदेशमा रहेका जति पनि युवाहरू छन् उनीहरूले मताधिकार पाउनुपर्छ भन्ने चाहनुहुन्छ, यो देश बनोस् भन्ने चाहनुहुन्छ, यो देश बचोस् भन्ने चाहनुहुन्छ भने सम्पूर्ण जनाहरू भोलि 12 बजेर 12 बज्दाखेरि माइतीघर मण्डलमा आइदिनु होला। पर्सि 3 बजे शान्ति पाटिकादेखि हाम्रो वृहत आन्दोलन छ। त्यसपछि हाम्रो पर्सि नै सोमबार हाम्रो पूर्व झापामा आन्दोलन छ। भोलि काठमाडौँ मात्र होइन, पोखराको महेन्द्र पुल, चितवनको 24 कोटे, बुटोलको चौडा लगायत देशका हरेक 77 जिल्लाहरूमा आवाज उठाइदिनु होला। गाउँ गाउँबाट उठ्ने बेला भएको छ, बस्ती बस्तीबाट उठ्ने बेला भएको छ। एक महिना मात्र हामीले यो विद्रोह ढिला गऱ्यौँ भने 1 लाख युवा विदेशिनेछन्। एक वर्ष ढिला गऱ्यौँ भने 12 लाख युवाहरू विदेशिनेछन्। हजारौँ युवाहरूले विदेशमा ज्यान गुमाउनेछन्। कोही विदेशमा पीडित छन्, कोही यो देशमा पीडित छन्, हरेक हरेक नेपाली पीडित छ। आज यो देशका व्यापारी, उद्यमी, किसान, मजदुर, डाक्टर, इन्जिनियर, वकिल, हरेक हरेक वर्ग पीडित छ। सिर्फ नेता र वरिपरि बसेर चाकडी बाजहरू मात्र होइन बाँचिएका छन्, अरू सबैलाई बाँच्न नसक्ने अवस्था छ। यिनीहरूलाई लखेट्न सकिन्छ। यिनीहरूबाट यो देशलाई भ्रष्टाचार मुक्त, काङ्ग्रेस एमाले माओवादी मुक्त देश बनाउन सकिन्छ। जनताहरूलाई लुटाएका फुटाएका जनतालाई जोड्न सकिन्छ। नेपाललाई संसारकै गुरु राष्ट्रको रूपमा, संसारकै खुसी देशको रूपमा, संसारकै धनी देशको रूपमा सजाउन सकिन्छ। हामी संसारको कोही भन्दा कम छैन। हाम्रो सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। जनतालाई जहिले भ्रममा राखिएको छ, जहिले अन्धकारमा राखिएको छ। सानसानो आश्वासन दिएर जनताहरूलाई जुन लडाउने काम भएको छ, यसबाट हामीले मुक्ति दिलाउनु पर्छ र एउटा विद्रोह आवश्यक छ, अत्यावश्यक छ। 84 84 भनेर हुँदैन। हेर बालेन, हेर हर्क दाई, हेर गोपी दाई, हेर स्वतन्त्र पार्टीका, हेर अमरेश दाई लगायत सम्पूर्ण जति पनि जनताले आशा गरेका पात्रहरू छौँ, हजुरहरू पनि आउनुहोस्, यो विद्रोहलाई साथ दिनुहोस्, हजुरहरू नै प्रधानमन्त्री बन्नुहोस्, हामीलाई आपत्ति छैन। सरले भनिसक्नुभयो उहाँलाई राजनीति गर्नु छैन, मलाई पनि राजनीति गर्ने हामीलाई इच्छा छैन। यो देश राम्रो होस्, यो देश राम्रो बनोस् भन्ने मात्रै इच्छा हो। र कसै कसैले हामीलाई परिचालित या विदेशीको केही लिएर भन्नुहुन्छ भने एउटा पनि प्रमाण देखाउनुहोस्। यिनीहरूको परिचालितबाट मुक्त बनाउन खोजेको हो, विदेशी हस्तक्षेपबाट यो देशलाई स्वतन्त्रता दिन खोजेको हो। दुनियाँ जातको नाममा, पार्टीको नाममा लडाएका छन्, हामीले जुटाउन खोजेको हो। हामी परिचालित छौँ त सिर्फ नेपाल आमाबाट परिचालित छौँ, पशुपतिनाथबाट परिचालित छौँ, गोरखनाथबाट परिचालित छौँ, यो देशको पुर्खाहरूबाट परिचालित छौँ भन्न चाहन्छु। र अहिलेसम्म कसैको पनि हामीले 700 भन्दा धेरै शिविर गरेका छौँ, विज्ञानका कार्यक्रम, स्वास्थ्य कार्यक्रम गरेका छौँ, कोही विदेशीको एक रुपियाँ लिएको छैन र भन्दै अहिले कुनै पनि जिन्दगीमा कुनै पनि दिनमा हामीले लिने छैनौँ। नेपाली जनता, युवाहरूलाई विश्वास गर्नुहोस्, विज्ञहरूलाई विश्वास गर्नुहोस्। यहाँ हामी मात्र छैनौँ, हामी पछाडि हजारौँ युवाहरू छन्, लाखौँ युवाहरू छन्, हजारौँ विज्ञहरू हुनुहुन्छ, यो देशका माया गर्ने हजारौँ नागरिकहरू हुनुहुन्छ। देश बाहिरबाट पनि यो देशभित्रका साथीहरूलाई सुसूचित गर्नुहोस्, सुझाउनुहोस्, होइन बुझाउनुहोस्। यो आन्दोलन आवश्यक छ, अत्यावश्यक छ। यति आन्दोलन भएन भने, यति विद्रोह गरेनौँ र यो देशलाई यिनीहरूबाट, भ्रष्टाचारीबाट मुक्त गर्न सकेनौँ भने यो देश नै रहला कि नरहला भन्ने अवस्था आइसक्यो। त्यही भएर गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, यो भ्रष्टहरूलाई लगेटौँ, सुशासन कायम गरौँ, जनता मिलौँ र यो भ्रष्टहरूको जुन बिगबिगी छ, सिन्डिकेट छ, तोडेर नेपालमा जनताको शासन स्थापना गरौँ भन्दै।
लाचार नेपालीहरू, नेपाली जनताहरू, म लाचार विजय कणेलको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। कुरा गर्यो कुरैको दुःख, लाचार छौँ हामी, टुलु टुलु हेरेर बसिरहेका छौँ। हाम्री आमालाई यिनीहरूले बलात्कार गरिरहेका छन्, हामी लाचार छौँ, टुलु टुलु हेरेर बसिरहेका छौँ। हाम्री आमालाई, नेपाल आमालाई पटक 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 बलात्कार गरिरहेका छन्, त्यो पनि मिलिजुली। 75 वर्ष भइसक्यो एमाले, काङ्ग्रेस, माओवादी भएर हाम्री आमालाई पटक पटक बलात्कार गरिरहेका छन्, तर हामी लाचार छौँ, टुलु टुलु हेरेर बसिरहेका छौँ। हजारौँ निर्मला पन्तहरू बलात्कार गरिएका छन्, हजारौँ आस्था बस्नेतहरू बलात्कार भएका छन्, तर हामी लाचार छौँ, टुलु टुलु हेरेर बसिरहेका छौँ। हाम्रो देशमा जब यी तीनवटा भाइरस, क्यान्सरका भाइरस उदाए, हाम्रो देश कुहिसकेको छ, क्यान्सर लागिसकेको छ हाम्रो देशमा। साथीहरू, हाम्रो देशलाई क्यान्सर लागेर प्रत्येक क्षेत्रमा, शिक्षा होस्, कृषि होस्, यातायात होस्, जुनैसुकै क्षेत्रमा पनि छुँदाखेरि पिप आउँछ, त्यस्तो कुहिसकेको छ हाम्रो देश। प्रत्येक क्षेत्रमा छुनुहोस्, त्यहाँबाट भ्रष्टाचारको पिप आउँछ। हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। साथी हो, त्यति मात्रै होइन, यहाँ भ्रष्टाचार गर्नलाई सत्ता पल्टाइन्छ, सत्ता पल्टाउनलाई भ्रष्टाचार गरिन्छ, फाइल बन्द गर्नलाई सत्ता पल्टाइन्छ। यस्ता समीकरणहरू भइरहन्छन्। ठुला ठुला पार्टीहरू, दुई ध्रुवीय पार्टीहरू समीकरण भएर चुनाव जितिन्छ, त्यो पनि भ्रष्टाचार गर्नको लागि। हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। कति बस्ने? यहाँ प्रत्येक आयोगका प्रमुखहरू पार्टीका झोलेहरू हुन्छन्, चाहे अख्तियार होस् चाहे अदालत होस्, यावत यावत नबनौ। कसरी देशमा भ्रष्टाचार गर्ने भनेर यहाँ ठुलो ग्रान्ड डिजाइन हुन्छ। यहाँ त्यति मात्र होइन, सत्ता पल्टाउनलाई पार्टीका झोलेहरू हाम्रो गभर्नर बनाएर ल्याइन्छ। यहाँ साथीहरू, हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। यहाँ अर्थतन्त्रको मन्दी लगाइन्छ सत्ता पल्टाउनको लागि। हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। कहिलेसम्म त, कहिलेसम्म सहकारी पीडित यतिका छन्, वित्तीय पीडित यतिका छन्, लाखौँ पीडितहरू छन्। यहाँ कसले राम्रो काम गर्नुभएको छ? हजुरहरूमध्ये, हामी यहाँ उपस्थित मध्ये को सन्तुष्ट हुनुहुन्छ हाम्रो देशदेखि? यहाँ भ्रष्टाचार मौलाएको छ। यहाँ यति मात्र होइन, यी बलात्कारीहरूले 5 वर्ष हदम्याद लाएर आफ्ना भ्रष्टाचारहरू लुकाउन खोजे, तर आज खुसी लाग्यो, यहाँ मैले सुने आज त्यो खारेज भएको छ अरे। तर खड्ग प्रसाद ओली अब के गर भन्दा जिसका शक्ति उसका भक्ति भनेर अब यो चाहिँ के गर भन्दा नयाँ नयाँ विधेयक बनाऊ क्या, अब भ्रष्टाचार गर्न सक्नेले भ्रष्टाचार गर्ने भनेर। किन 5 वर्ष 10 वर्ष हदम्याद राख्ने? जिसका शक्ति उसका भक्ति, लुट्न सके लुट कान्छा, त्यसमै लागौँ। अब कति भन्नु, सबै साथीहरूले भनिसक्नु भएको छ। अब भोलि हाम्रो 12:12 हाम्रा साथीहरूलाई थुनिएको छ। यहाँ बालेनले सिंहदरबार जलाउँछु भन्दा केही भएन, तर हाम्रा साथीहरूले स्ट्याटस लेखेको भरमा अहिले थुनिन परिरहेको छ, स्ट्याटस लेखेको भरमा जेल चलान गरिएको छ। अब आज मैले बलात्कारी भने आज मलाई पनि हाल्न सक्छन् साथी हो, तर मलाई लगेर थुनेर मारे भने पनि यो आन्दोलन नरोक्नु। अब यसलाई चाहिँ वृहत बनाउँदै लानुहोस्, सबै युवाहरू आउनुहोस्, विद्यार्थीहरू आउनुहोस्। भोलि 12:12 हाम्रो माइतीघर मण्डलामा कार्यक्रम रहेको छ हाम्रा साथीहरूलाई छुटाउनको लागि। र भोलि आइतबार पनि हाम्रो सहकारी बचतकर्ता पीडितहरूको लागि हामी त्यहाँ जानेछौँ।
पटक पटक सत्तामा गएर विभिन्न समयमा यो देशको सम्पत्तिहरू लुट्ने काम जुन गरेको छ, विभिन्न समयमा मन्त्री र प्रधानमन्त्री बनेर देशको जग्गा जमिनहरू लुट्ने काम गरेको छ, देशमा भ्रष्टाचार गरेको छ, ती भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि, ती भ्रष्टाचारीहरूलाई भ्रष्टाचारबाट उन्मुक्ति दिनको लागि, ती भ्रष्टाचारीहरूलाई केपी ओलीले सदाको लागि फाइल बन्द गरिदिनको लागि भ्रष्टाचार सम्बन्धी जुन 5 वर्षे हदम्याद जुन सदनबाट अहिले बहस गरेर केपी ओलीले पास गर्न खोजिरहेको छ, त्यसको विरुद्धमा हाम्रो आन्दोलन सुरु भएको थियो। र आन्दोलनको पहिलो दिनदेखि नै युवाहरूको आवाजबाट, युवाहरूको व्यापक उपस्थितिबाट, हाम्रो आन्दोलनबाट डराएर केपी ओलीले तानाशाह शैलीमा तपाईको पुलिस प्रशासनलाई र गृहमन्त्रीलाई युवाहरूको खुट्टा भाँच्नको लागि, युवाहरूको टाउको फुटाउनको लागि, युवाहरूलाई बन्दी बनाउनको लागि प्रधानमन्त्री केपी शर्माले तपाईको हाम्रो साथीहरूलाई पक्राउ गर्नको लागि आदेश दिएको थियो। र त्यहाँबाट ती आन्दोलनहरू हाम्रो निरन्तर आज 19 दिनसम्म चलेको छ। हामीले के भनिरहेको छौँ भने तिमीले जुन प्रपञ्च गरेर विद्युत प्राधिकरणको रकम डुबाउन खोजिरहेको छौ, विद्युत प्राधिकरणलाई डुबाउन खोजिरहेको छौ, यो देशमा फेरि 8-8 घन्टा 10-10 घन्टा लोड सेडिङ गर्न खोजिरहेको छौ, त्यो हामीले हुन दिँदैनौँ। हामीले विद्युत प्राधिकरणलाई बचाउँछौँ र 22 अर्ब रकम उठाउँछौँ। पहिलो मुद्दा हाम्रो यो थियो। दोस्रो कुरा, जुन पटक पटक तिमीहरू सरकारमा गएर यो देशको जग्गा जमिनहरू लुट्यौ, देशको सरकारी सम्पत्तिहरू लुट्यौ, देशमा पटक पटक तिमीहरू अर्बौं खर्बौंको भ्रष्टाचार गर्यौ, त्यो हामीले ती भ्रष्टाचारीहरूलाई एउटा स्वतन्त्र नागरिक आयोगको छानबिन समिति बनाएर ती सम्पूर्ण भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ र ती सम्पत्तिहरूलाई फिर्ता ल्याएर यो देशको अर्थतन्त्र बलियो बनाउँछौँ भनेर हामीले यो 5 वर्षीय हदम्याद राख्नु हुँदैन भनेर हामीले भनिरहेको छौँ। अर्को कुरा, जुन हाम्रो शान्तिपूर्ण आन्दोलनमा जुन केपी ओलीले तानाशाह शैली प्रयोग गरेर हाम्रो युवा साथीहरूलाई विभिन्न ठाउँबाट नाम लिस्ट बनाएर जुन पक्राउ गरिरहेको छ, घर घरबाट उठाइरहेको छ, ती तानाशाह शैली हामीले बर्दाश्त गर्दैनौँ। हामीले केपी ओलीको विरुद्धमा, यो भ्रष्ट सत्ताको विरुद्धमा विद्रोह गर्छौँ भनेर हामीले घोषणा गरेका छौँ। र भोलिको आन्दोलन तपाईहरू आज थाहा होला तपाईहरूलाई, आज यो देशमा यो देशको अर्थतन्त्र यसरी भ्रष्टाचारीहरूले लुटिरहेको छ र लुटेको छ। हाम्रो साथीले भनिसक्नुभयो, आज 2जना व्यापारी मध्ये एकजनाको घर लिलाममा छ। यदि कुनै सहरमा 50जना व्यापारी व्यापार गरिरहेको छ भने त्यसको 25जना व्यापारीको घर लिलाममा छ र मुठीभर व्यापारीलाई केपी ओलीले आफ्नो मुठीभर व्यापारीलाई पाल्नको लागि यो देशको 22 अर्ब रुपैयाँ, यो देशको करोडौँ रुपैयाँहरू तपाईको ठुला ठुला व्यापारीलाई छुट दिइरहेको छ। आज ती सम्पूर्ण व्यापारीहरू सहरबाट उठ्नको लागि, गाउँबाट उठ्नको लागि तयार भइसकेको छ। र यो राज्य सत्ता हाम्रो आन्दोलनबाट डराएर, यो राज्य सत्ता हाम्रो सङ्घर्षबाट डराएर हाम्रो आन्दोलनलाई दबाउनको लागि विभिन्न ठाउँबाट 12-12 बजे रातिमा, 2-2 बजे रातिमा हाम्रो साथीहरूको भिडियो जुम जुम गरेर तपाईको विभिन्न ठाउँबाट पक्राउ गरेको छ। यो केपी ओलीलाई म च्यालेन्ज गर्न चाहन्छु, यदि तपाईले यो देशको लागि राम्रो गर्नु भएको छ भने यो टुडी खेलमा केपी ओली मुर्दाबाद होइन, केपी ओली जिन्दाबाद भन्ने आवाज आउँथ्यो, शेरबहादुर देउपा जिन्दाबाद भन्ने आवाज आउँथ्यो। यो हेरेर तपाईहरू सचेत हुनुहोला। भोलि गएर तपाईको हरेक सार्वजनिक ठाउँमा, हरेक कार्यक्रममा केपी ओली मुर्दाबाद होइन, तलबाट जुत्ता चप्पल प्रहार हुने सम्भावना पनि हामीले देखिरहेको छौँ। यो देशको जनता, यो देशको नागरिक, यो देशको व्यापारी, यो देशको लघु वित्त जनताहरू जसको बैंक तपाईको घर जग्गा लिलाम गरिरहेको छ, जसलाई उठीबास लगाएको छ, ती सम्पूर्ण जनता यो देशको जागिसकेको छ। त्यही भएर तपाईहरू होस पुर्याएर यदि सार्वजनिक सभामा बहस गर्न जानुभएको छ भने, सार्वजनिक सभामा सम्बोधन गर्न जानुभएको छ भने तपाईहरू होस पुग्याउनु होला। र हाम्रो आन्दोलनलाई जुन दमन गर्ने शैली प्रयोग गरिराख्नु भएको छ, गृहमन्त्रीलाई ठाडो आदेश दिएर हाम्रो साथीहरूलाई जुन तपाईको दमन गरिराख्नु भएको छ, यदि यो दमन कायम रह्यो भने हामीले संसद भवनको गेट फोरेर, बालुवाटारको गेट फोरेर त्यहाँबाट कठालो समातेर सडकमा घिसार्न हामी बाध्य पार्छौँ, सडकमा घिसार्न हामी बाध्य पार्छौँ। त्यो यो भिडियो तपाईँको केपी ओलीको क्याबिनेटमा पुगाइदिनु होला। हामीले के भनिरहेको छौँ भने यदि तिमीले सदनबाट, जनताको सदनबाट भ्रष्टाचारीहरूलाई बचाउने कानुन पास गर्यो भने, जनताको सदनबाट भ्रष्टहरूलाई संरक्षण गर्ने कानुन पास गर्यो भने संसद भवन घेराउ गरेर ती विधेयकहरू हामी भित्र गएर च्यातेर फाल्नको लागि तयार हुन्छौँ र युवाहरू संसद भवन घेराउ गरेर ती विधेयकहरूलाई तपाईको क्यान्सल गर्छ।
हाल ब्याङ्क लघु वित्त सहकारी तथा व्यवसायीका समस्याहरू लिएर आएको। हालको अवस्थामा 60% व्यवसायीकर्मी लघु वित्तबाट ऋण लिएर पीडित भएका हाम्रो सानातिना मझौलिया व्यापारी कर्मी सबैका घरद्वार अहिले लिलाममा परेका छन्, कोही ब्ल्याकलिस्ट भएका छन्। अहिले ब्याङ्क यति यातनासम्म दिएको छ कि मान्छे डिप्रेसनमा गएर कति मरिसकेको अवस्था छ। त्यसपछि आत्महत्या पनि गरिसकेको छ, विष खाएर मर्ने पनि क्रमशः बढेको छ। आत्महत्या भनेको विष खाएर आगो लगाएर मात्रै होइन, ब्याङ्कको टेन्सनले, टर्चरले तपाईको हार्ट एट्याक पनि एउटा आत्महत्या नै हो। यस्ता कुराहरू हाम्रो देशमा धेरै भइरहेछ। यो अवस्था सृजना भएको कारण यो राष्ट्र ब्याङ्कको कारणले हो। यिनीहरूले अर्बौं खरब रुपियाँ देश विदेश अनेक कुराहरूमा यहाँबाट पलायन गर्नको लागि स्वीकृति दिएको छ। यति कुरा बुझ्नुहोस्, जुन सामानको $1 लाख यदि मूल्याङ्कन छ भने तिनीहरूले $5 लाख त्यहाँबाट पिआई स्वीकृत गराएर $5 लाख यहाँबाट विदेश पठाएका छन्। उनीहरूका नातागोताले त्यही कुनै कम्पनीका फ्रेन्चाइजी बनेर त्यहाँ कम्पनीको फ्याक्ट्रीको कल कारखानाको मेसिनहरू त्यहाँबाट नेपालमा एक्सपोर्ट गर्छन् भने हाम्रो नेपालको पैसा विदेश लगेर त्यहाँ पनि कम्पनी लगाएर डबल बिजनेस र डबल इन्कम गरिरहेछ। यस्तो कुराहरू धेरै छन् हामीसँग। यो जुन अब बोल्छ नेपालको आन्दोलनको जुन घोषणा भएछ, यो घोषणामा भोलि माइती घर 12 बजे सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी र लघुवित्त सहकारी पीडितका जति साथीहरू हुनुहुन्छ सबै उपस्थित भइदिनुहोला। लघुवित्त मुद्दामा आइतबार पनि हाम्रो ठुलो आन्दोलन छ। यसमा पनि हाम्रो 77औं जिल्लाबाट उपस्थित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो सरलाई। अब चाहिँ म अस्ति।